नमस्ते साथीहरू, आज हामी मध्य नेपाल 8 डडुवा लमजुङमा छौँ। हामीले सोचेको पनि थिएन बाह्रमासे घाटु खोई कार्यक्रम यस्तो रमाइलो हुन्छ भनेर। हामी ढिलै पुगे पनि धेरै रमाइलो गरियो, खाजाहरू खाइयो, नाचगानहरू हेऱ्यो। अनि खाना खाँदा चाहिँ सोल्टिनीहरूले आफ्नो हातबाट खाना खुवाइदिने रहेछ, यो चाहिँ हामीलाई नौलो लाग्यो। त्यसपछि हामी नारायण दाइकोमा सुत्न गयो, त्यसरी नै हाम्रो रात बित्यो। त्यसपछि त्यसको भोलिपल्ट हामी बिहानै खाजा खायो र केही समयपछि खाना पनि खायो र त्यसपछि हामी गिलुङको लागि निस्कियौँ। आज तपाईँहरूलाई यो भिडियोमा गिलुङ गाउँको यात्राको रमाइलो दृश्यहरू देखाउनेछौँ।
सोल्टी चाहिँ टक्क लगाएर नुहाएर हेन्सो भएर बसिरहेको छ। बिहान बिहान आमा गाउँको यस्तो घाम ताप्दै है, कस्तो आनन्द आएको छ है सोल्टी।
हिमालय हेर न, हिमालय हेरौँ न यहाँ।
आमा हेर्न, उहु हिमाल त ऊ। हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो नयाँ ब्लगमा। आज चाहिँ हामी तिनजना सोल्टीहरू, हेलो गरिदिउँ सोल्टी।
हेलो।
अहिले चाहिँ टक्क लगाएर होइन अब रेडी हुँदैछौँ हामी। यस्तो चर्को घाम लागेको छ गाइज। अघि बिहान चाहिँ पुरै हिमालहरू देखिरहेको थिएँ, अहिले चाहिँ पुरै बादलहरू लागिसकेको छ। सोल्टी एकछिन यता हेर्नु न।
हेलो।
वाउ
वाउ छोड्दे मा छोड्दे बाल भयो छोड्दे भनेर अब जाने हो क्या अब।
छोडिदे आमा, आच खतरा खतरा देखेछ सोल्टीलाई।
उडाइ लैजाऊ मलाई उसको सहर, यो बगी जाने चिसो हावासँगै सरर, रिसाएर बसेकी मेरी मायालु।
गुड, बाटो चाहिँ दामी हो है गाइज। आमामा अफ रोड,
उडाइ लैजाऊ मलाई
आकाशमा चाहिँ यसरी बादल लागेर छ।
यो बगी जाने चिसो हावासँगै सरर,
Look at the view guys.
रिसाएर बसेकी मेरी माया।
ओहो गोपाल। हेलो नमस्ते, छापा गाउँ है गाइज, हामी छापा गाउँ आइपुग्यो। यता माथिको चाहिँ छापा गाउँ, गिलुङ प्रवेशद्वार गाइज। ल यहाँ चाहिँ स्वागतम गिलुङ गाउँको नक्सा लेखेको छ। गुम्बा, कुइबो, वडा कार्यालय,
औ जाने भए जाऊ माया अब धेरै नसताऊ, ओ तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि। अब जाने भए जाऊ माया अब धेरै।
कोल्डो टोल जाने बाटो। ल यता सिँढी बाटो छ, अब कहाँ कहाँ पुगिन्छ हामी सबै पहिलोचोटि हो। ल हिँड्ने कार्यक्रम भइरहेछ गाइज, उकालो चढ्दैछौँ हामी अहिले सिँढी बाटो होइन, अब कुन बाटो हो थाहा छैन, सुनसान छ त किन हो।
यात्रा टाढा छ।
क्या हुआ बेटुवा? ल है यहाँ मुस्ताङ गल्ली आयो,
जेरी गल्ली।
जेरी गल्ली। ल गाइज हामी चाहिँ अहिले मुस्ताङमा छौँ भनेर चाहिँ मिल्दैन है, हामी अहिले गिलुङमा हो।
यो ठ्याक्कै जस्तो यता।
सोल्टीहरू अझै कता हो? यहाँ चाहिँ कोल्दो टोलमा आइपुग्यो हामी। ल वाउ बाथरुम अझै छ क्या टाइम। ल हामी चाहिँ अहिले गल्ली गल्ली हिँड्दैछौँ है साथीहरू। यहाँदेखि चाहिँ कता हो? अब यतै होला जस्तो लागेछ बाटो। ओहो, वहाँ चाहिँ दामी दामी छ है घरहरू चाहिँ। हेलो सोल्टी, आइपुग्यो है हामी पुइबो टक्क लाएर। गाई जस्तै छ है। अरू के भन्यो, गाउँ भयो। तलबाट नै आउनु मिल्छ यसरी बस। हामी चाहिँ उताबाट पार्किङ उता गरेर हिँड्दै यसरी आएको होइन, गाउँ डुल्दै। चण्डी देउराली यहाँ रहेछ। अनि यता के थान। ल है ल है ल है, ल त माथिबाट चाहिँ यस्तो देखिन्छ, यहाँबाट पनि देखिने रहेछ दामी त।
ल है
ओहो हैट, जाने थकाइ लाएर म त सुतेको सुतै छु है गाइस। यहाँ नै आएर सुतिरहेको छु टक्क लाएर शीतलमा। यता चाहिँ सोल्टी, रोशन सोल्टी टक्क लाएर हामी चाहिँ दुईजना यहाँ शीतल ताप्दै बसिरहेको छौँ है गाइस। यस्तो हावा चलिरह यहाँ मिठो, निद्रा लाग्यो मलाई चाहिँ। बजे आउनुभयो, भिडियो बजे।
किन गरेको त यस्तो बुढीहरू त?
ल गाइज,
राम्रो राम्रो तरुनीहरू पो गर्ने।
बजे पनि आउनुभयो हाम्रो ब्लगमा। ल हामी चाहिँ कुइमो घर आएर अब चाहिँ कोइचो देवी खेमा घरतिर जाँदैछौँ। घामले हिँड्नै सकेको छैन, आमा गाह्रो भयो। ए चाहिँ
भन्नु
आउनुहोस् आउनुहोस्। ओइ कुकुरहरू, सोल्टीहरू जाँदा त के गरेको थिएन, म आएको त के हो, म आएको त कराउने के। ओहो गाइस, हामी चाहिँ यता जाँदैछौँ है त घुमारू घरतिर। यता हामी गिलुङ गाउँमा डुल्दैछौँ गाइज। घामले लास्टै भयो। ल हामी चाहिँ घुम्दा घुम्दै के हो, आन्द्रा रोल, पेटको आन्द्रामा आइपुग्यो है हामी चाहिँ।
अब हामी जाँदैछौँ ठुलो आन्दोलन। ल है दुईटै भ्लगमा जोडीहरूलाई यहाँ स्वागत छ।
अब हामी चाहिँ खेवादीतिर जाँदैछौँ, घरेलु पार्क है।
बाइक हान्नु
करबु कता रे त्यो पारीको गाउँ? गाउँ त धेरै छ त फेरि, माथि तल के के हो। बाटो चाहिँ यस्तो सरर छ है गाइज, तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ डडुवा आउनुभएको छ भने होइन। त्यहाँदेखि चाहिँ धेरै लाग्दैन। डडुवादेखि चाहिँ यहाँ गिलुङ आउनलाई कति मिनट लागेको र हामीलाई सोल्टी? 20 मिनट होइन, 20देखि 30 मिनट लाग्छ। यहाँ चाहिँ गेट छ है, पूजा घर यता तल रहेछ होइन साथीहरू। अनि माथि चाहिँ देवी मन्दिर रहेछ है साथीहरू गाइज। ल देवी मन्दिर जाने बाटो, यहाँ चाहिँ सरस्वती मन्दिर, अनि यता शिव मन्दिर, के भन्छ अरे यो नन्दी, नन्दी होइन। अनि यता चाहिँ शिव मन्दिर गाइज। यहाँ चाहिँ मन्दिरहरू छ यसरी है। यहाँ पनि छ गणेश मन्दिर, ए हनुमान मन्दिर रहेछ, हनुमानको अनि सरस्वतीको, थुप्रै मन्दिरै मन्दिर छ है। अनि माथि चाहिँ देवी मन्दिर होला। ल अब देवी मन्दिरतिर जाऊँ गाइज। अनि हाम्रो सोल्टी चाहिँ पहिल्यै पुगिसक्नु भएको छ यहाँ चाहिँ है। ल फेरि पनि स्वागत छ मेरो ब्लगमा सोल्टी। ल अनि यता चाहिँ यो के हो, बाघ हो कि सिंह हो? सिंह जस्तो छ है गाइज। ल हामीलाई सिंह
कमेन्ट गर्नु होला तपाईँहरूले।
कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ सिंह दुईजना चाहिँ हामीलाई स्वागत गरेको छ, बाटोमै रहेको छ। अनि यहाँ चाहिँ बोर्ड टाँसेको छ है, कोइचो देवी मन्दिर क्लोसोथर 9 गिलुङ। यहाँको उचाइ चाहिँ 1420 मिटर रहेको छ।
कोइचो देवी माताले सबैको रक्षा गरून्। ल घन्टी बजाउने नबजाउने होला साथीहरू, बजाइदिउँ है त। ल अच्छा, ल घन्टी सुन्नुहोस् है। ल कोइचो देवी मन्दिर आइपुग्यो गाइस। हामी चाहिँ क्लसोथर 9 लमजुङ, ए लमजुङै है। यता चाहिँ गिलुङ देख्न सक्नुहुन्छ, गिलुङ गाउँ। अनि यहाँ चाहिँ के हो यो? होइन, यो कुखुरा काट्ने ठाउँ जस्तो छ कि भैँसी काट्ने हो? यो टेक्निक सही छ त है। तल राख्ने, यसले अठाउने, अनि कसरी काट्ने हो?
गुड गुड, टाउको हालौँ एकचोटि।
यो त यहाँ राख्ने होला।
एस ओके नमस्ते।
सोल्टीलाई धेरै धेरै welcome छ आफ्टर लङ टाइम।
ओके ओए
के हो यस्तो हो देवी मन्दिरमा आएर छोडिदिए कसलाई?
छोड्दे। मैले चाहिँ मतलब
ल यस्तो सारांशमा भनिदिनु ल, के कस्तो भयो आजको दिन, के हुन्छ अब,
यस्तै हो आजको दिन, जोस रमाइलो भइरहेछ है। आइयो
अब चाहिँ के हुन्छ?
हाँस्दैछु फेरि, अड्कियो के बा बोली आएन।
सोल्टीको हाँसो मिठो। यसो एक दुईवटा कमेडी जाऊँ न ल, ल यसो एक्टिङ गरिदिनु ल दर्शकहरूको माग दिलबर सोल्टी भनेर आउँछ क्या धेरै।
ए एक दुईवटा कमेडी अब एक्टिङ त अब के भनौँ त नि, अब झ्याप्पै यसरी अटोमेटिक आउँछ, तर त्यस्तै त आएन क्या।
ल दिलबर सोल्टी, दिलबर दिलबर दिलबर।
दिलबर दिलबर यस्तो सम्झेर भित्रभित्र।
ल म चाहिँ कोइचो देवी मन्दिर पनि घुम्यो होइन। अब चाहिँ हामी यहीँ तल लेमे कहाँबाट बाटो, यहाँ चाहिँ खेमाती छ होइन, त्यहाँ जाँदैछु पूजा घर। घुमाउने घरमा आयो फाइनली गाइज, पितृघर। अनि यहाँ चाहिँ प्रतीक्षालय पनि रहेको छ गाइज। के भन्छ यसलाई, प्रतीक्षालय नै होला नि है, यस्तो बस्ने ठाउँलाई। अनि पानी ट्याङ्की रहेछ यहाँ चाहिँ एउटा यहाँ। अनि यता पनि के हो यो थाहा छैन है साथीहरू। हुन्छ। अनि यहाँ चाहिँ गेट भयो। अनि यस्तो छ है, यहाँ चाहिँ थुप्रै नामावलीहरू छ, सञ्चालक समितिहरूको नामहरू, अनि संरक्षक सदस्यहरू, विशिष्ट सम्मानित सदस्यहरू थुप्रै छ है। यहाँ चाहिँ नाम लिस्टहरू रहेको छ, चन्दादाताहरूको नामावली। यहाँ चाहिँ ओ यहाँ त खतरा रहेछ नि त, खतरा रहेछ त यहाँ त। ल गाइस जातो। अनि यता कुनियो नमुना रहेछ है। अनि यो चाहिँ घर हो, घुमाउने घर यति रहेछ। यता पछाडि चाहिँ के छ त नि? ओए दामी फुल रहेछ नि यहाँ त, सोल्टीहरू यस्तो दामी फुलहरू फुलेछ है। यहाँ चाहिँ पेन रहेछ यस्तो, यहाँ नि रहेछ। यहाँ चाहिँ हाम्रो पृष्ठभूमि लेमे लामिछाने गुरुङ परिवारको इतिहास पृष्ठभूमि। ल गाइस अब हामी पनि यहाँबाट निस्किँदैछौँ है, पितृ पूजा गरेर खेमा घरदेखि चाहिँ फर्किँदैछौँ। यहाँ एकछिन हामी बसियो। ल अब जाम, घाम लास्ट ढल्किरहेको छ साथीहरू। अब हामी चाहिँ उता पार्कतिर जान्छौँ।
भिडियो गरेर आउन तिमी।
ल ओहो, यहाँदेखि चाहिँ गाउँ सरर। ल घरेलु पार्क पनि हामी घुमियो साथीहरू। अहै अहै सरर अहै। हामी फाइनली आइपुग्यो, घुमेर टक्क लाएर मस्त घुम्यो आज चाहिँ। ल है साथीहरू, भिजिट गर्नुहोस् तपाईँहरू पनि। ल गाइस, अब हामी पनि निस्किँदैछौँ है यहाँ डडुवादेखि। अब हामी चाहिँ सोल्टीलाई कुर्दैछौँ। हामी दुईजना सोल्टी चाहिँ रेडी भइसकेको छ निस्किनलाई। ल यता सोल्टी पनि आइपुगे जस्तो छ। ल अब हामी पनि फर्किन्छौँ है त साथीहरू। बाटोको अब खिच्ने त्यस्तै हो, बाटो अब यस्तै हो ढलान होइन।
हेलो हजुर सोल्टी।
हेलो हेलो, नमस्कार, बाई बाई।
उडाइ लैजाऊ मलाई उसको सहर, यो बगी जाने चिसो हावासँगै सरर। रिसाएर बसेकी मेरी मायालु, भेटाइदेऊ न फकाउला नि के छ र।
होइन पानी हजुर सोल्टी,
ल पानी कस्तो रहेछ सोल्टी? पानी तिर्खा लागे जस्तो छ है,
पानी एकदम A1 सोल्टी। यो नि त अर्ग्यानिक फ्रिजभन्दा कम छैन कि यो पानी है, यस्तो चिसो कि के गर्छ कुवाले गर्छ कि।
चिसो है। कुन ठाउँ हो यो?
अब खास डोडा जाने बाटोमा परेको यो कुवा।
जे होस् अब के भयो सोल्टी? हिजो सोल्टिनीहरूले लास्टै गऱ्यो क्या सोल्टीले,
खुर्सानी खुलाइदिएर यार साह्रै।
खुर्सानीको याद आइरहेछ है।
तर कसले खुलाइदियो त्यो त थाहा भएन। मा पिरोले आत्तिएर हौडा भयो यार। मुर्दार्ने मासले कसले खुलायो खुलायो यार, थाहै पाएन यार, को केटीले खुलाइदियो कुन्नि।
आमा
अनि उहाँहरूले यो भिडियो हेऱ्यो भने तपाईँले के भन्न चाहनुहुन्छ?
ए उहाँले भिडियो हेऱ्यो भने अर्कोचोटि अर्को वर्ष त यस्तो खुर्सानी खुलायो त म त आउँदैन पो, आन्न पो है। रक्सी खानिदिएको। ओहो रक्सी त पागल, म पागल हो, म पागल हो भने जस्तो भयो मा, त्यस्तै बनाइदिएको क्या।
गाइस, हामी चाहिँ अहिले रमबजार आइपुग्यो है।
हजुर
हामी चाहिँ खाजा खानलाई यहाँ
यस्तो पेट उमाटे
ए चटपट गाइस, चटपट समोसा चाउमिन गाइस, चाउमिन।
हो।
ल गाइस, हामीले चाहिँ खाजा पनि खाइसक्यो है। अब हामी ब्लगलाई इन्ड गरिदिउँ।
हेलो
ल सोल्टीहरू, ल बाई बाई गरिदिउँ। ल बाई बाई गाइस, अब यस्तै रमाइलो भिडियो फेरि आउनेछ भन्दै आजलाई यति नै। ल टेक केयर, पिस।
होइन म त भयो।
होइन हामी पनि गर्ने हो भनेको उता।
के रे तपाईँ के जात रे? ए म नि घले हो, दाजु बहिनी पर्यो। बहिनी बहिनी यता सोल्टी हो मेरो त। ओए म घले कि क्रोम झेको। ए ए।